या जनताले कहिले त्यस्तो देख्न पाउँछ?
अब त्यो चाहिँ यहाँ के छ भने अब म त सर्वे पनि गर्छु होइन। सर्वे गर्दाखेरि कतिले दल खोल्नुपर्छ भन्नुहुन्छ, धेरै जसोले चाहिँ दल नखोल्नु भन्ने खालको आयो होइन। त्यसले गर्दाखेरि अब जबरजस्ती एक्लै कुदेर त पुगिँदैन कहीँ पनि होइन। अहिले
दल नखोल्दा देशव्यापी मतलब परिवर्तन ल्याउन गाह्रो हुन्छ कि भन्ने कुरा मेरो आशय त्यस्तो। दल भयो भने सबैतिर एकैचोटि गर्न सकिन्छ।
हो त्यो परिवर्तन ल्याउन सकिन्छ। तर अब अहिले मलाई जहाँसम्म के अरे प्रतिक्रिया जे राय छ मैले अब पब्लिकबाट बुझ्दाखेरि चाहिँ अब हुन त कस्तो मान्छे हुन् ती होइन, दलकै मान्छेहरूले चाहिँ दल नखोल्नु भनेको पनि हुनसक्छ। म फेसबुकतिर सर्वे गर्छु क्या है। त्यसो गर्दाखेरि चाहिँ अब 7 out of 10 चाहिँ तपाईँको दल नखोल्नु भन्ने खालकै चाहिँ आइराखेको हुन्छ। तर त्यो नखोल्नु भन्ने चाहिँ फेरि दलकै मान्छे पनि हुनसक्छ है। है, यसले खोल्यो भने हामीलाई अप्ठ्यारो हुन्छ, नखोलोस् भन्ने किसिमले, स्थानीय तहमै सीमित भएर बसोस् भन्ने किसिमले पनि उसले लेखेको हुनसक्छ। म चाहिँ फेसबुकलाई मैले चाहिँ सोसल सर्वेको टुलको रूपमा पनि लिन्छु होइन, त्यो पनि छ।
अलिकति म यता पख्न र हेर्नुहोस्।
र केही पर्सेन्ट मान्छेले चाहिँ गर्नुपर्छ भन्ने पनि छ। पब्लिकको इच्छा फेरि लाई नबुझिकन अगाडि बढ्यो भने फेरि होइन समस्या पर्छ कि भन्ने पनि छ।
खास गरी अब मैले भन्दाखेरि मैले एउटा न्युट्रल नागरिकको रूपमा वैकल्पिक राजनीतिलाई मन पराउनेहरूले त अघि मैले भने वैकल्पिक राजनीति गर्नेहरू सबै एकै ठाउँमा भइदिएर एउटा पार्टी बनाइदिएको भए राम्रो हुन्थ्यो भन्ने उनीहरूको चाहना छ।
हो
त्योभन्दा विपरीत मत राख्नेहरूको त फरक हुनसक्छ।
हो
अब त्यसले गर्दाखेरि उनीहरूको मतलाई उ गर्ने हो भने त यहाँहरू एकै ठाउँमा सकेसम्म सानातिना मतभेद बाँकी राखेर पनि एकै ठाउँमा रहनुभयो भने त्यो चाहिँ उनीहरूको लागि राम्रो हुन्छ।
हो हो
खास गरी जुन मैले पनि जुन टार्गेट गरेको वर्ग छ, इमर्जिङ मध्यम वर्ग या गरिब वर्ग, त्यसले चाहिँ राहत पाउँथ्यो भन्ने हो पोलिटिक्समा।
त्यो एकदम राम्रो यहाँको बुझाइ छ सर। अब त्यही त हामीले सबैलाई मिलेर गर तिमीहरू भन्ने खालको पनि छ होइन, नगर भन्ने पनि छ, मिलेर गर भन्ने पनि छ होइन। अनि अब एउटा डिसिजन त हामीले गर्नुपर्छ, डिसिजन गर्नुपर्छ। किनभने अब हामी जस्तो केही गर्छु भन्ने मान्छेहरू होइन, युवाहरू भनौँ न होइन, ले चाहिँ अब सानो स्केलमा मात्रै गरिराखेर पनि हुँदैन, त्यो राष्ट्रिय स्केलमा गर्नुपर्छ भन्ने यहाँको सुझाव हो होइन, शुभकामना हो भनौँ न।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुरालाई मैले गरेको छु। त्यही हो। अब नयाँहरू इभन रासपा होइन, यो चाहिँ नि के अरे बालेनको हर्क साम्पाङको केपी ओमालको चाहिँ सबै मिले हुन्थ्यो भन्ने पनि एक खालको पहिला आएको थियो होइन। तर अब पछि गएर चाहिँ त्यो तिनवटा मिले पनि हुन्थ्यो भन्ने पनि छ होइन। अब के हुन्छ हेरौँ होइन, समयभन्दा ठुलो त हुँदैन फेरि आफैले मात्रै देखाए।
त्यस राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्ने सोच बनाउनु भएको छ।
त्यो त यस्तो छ हजुर, अब के अरे पब्लिकले साथ सहयोग गर्यो भने त अवश्य हामीसँग कस्तो लाग्छ भने गर्ने जोस जाँगर पनि छ र केही हदसम्म हामीसँग भिजन पनि छ होइन, निष्ठा छ, देशलाई माया गर्ने होइन, तपाईँको चाहिँ छाती मुटु पनि हामीसँग भएको कारणले त्यो छ। तर त्यही हो कि हामीहरू अलिकति संवादको कमी छ हौ, हामी आफै कार्यकारी पऱ्यौँ होइन, त्यसले गर्दाखेरि अब व्यस्त भइन्छ। अब मेरो त अफिसको काम बाहेक पनि 4-5 वटा अभियान छ फेरि, त्यसले गर्दा नै व्यस्त हुन्छु।
त्यो त सरको ग्रुप बनाउनु भएको होला, आफ्नो सचिवालय त्यस्तो ग्रुप,
अँ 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 त्यो छ। अनि अहिले अब धेरै ठाउँमा हाम्रो चाहिँ नि हामी एक खालको यो खालको विचार राख्ने मान्छे सङ्गठित हुनुपर्छ भनेर सङ्गठन विस्तारमा चाहिँ हामी छौँ होइन। विभिन्न ठाउँमा हाम्रो चाहिँ नि अब हामी त्यति त्यही एक्लै धरानमा मात्रै किसिमको छैन, हाम्रो जहाँ पनि त्यो चाहिँ छ, तर कङ्क्रिटाइज गरिएको छैन क्या त्यसलाई होइन। भोलाटाइल टाइपको छ विचार चाहिँ छ, तर त्यसलाई चाहिँ यही हो भनेर एउटा संरचना जस्तो फिक्स
मतलब त्यो अब हामी एक वर्ष या 2 वर्षभित्र मतलब कङ्क्रिट भइसकेका देख्न पाउँछौँ।
खै टाइम लागिरहेछ हौ, के भयो किनभने त्यहाँ धेरै खालको मान्छे, अब सबै मान्छे चाहिँ प्रायः टेस्टेड मान्छेहरूसँग हाम्रो भेट भइरहेछ के, अनि उहाँहरूको कुराहरू सुन्नै पर्यो होइन, उहाँहरूको कुराहरू अब भन्दाखेरि अब आफ्नै मात्रै कुरा सुन्ने पनि कुरा भएन। अनि पहिल्यै कुनै दलमा यति वर्ष बिताइसकेको होइन, म चाहिँ यस्तो हो, म यहाँ छु, अब तर म भरोसा छैन, गर्नु भने गरौँ न त भन्ने खालको मान्छेहरूसँग भेट भइरहेछ क्या। अनि त्यस्तोमा त रिजल्ट आउँदैन
बरु पोलिटिक्समा नलागेको मान्छे लाग्यो भने त्यसबाट रिजल्ट राम्रो आउँछ।
होइन। त्यसबाट आउँछ होइन। अनि पहिल्यै टेस्ट भइसकेको मान्छेहरूसँग प्राय संवाद हाम्रो त्यसो भइरहेछ, भेटघाट त्यो ठोकिँदा त्यो त्यस्तैसँग मात्रै ठोकिँदो रहेछ। फेरि यो त इन्ट्रेस्टको कुरा रहेछ राजनीति भनेको होइन। अब बिजनेस गर्नेले बिजनेसकै मात्रै कुरा गर्ने मान्छेसँग भेट छ उसको होइन। अब पोलिटिक्स गर्छु, अब म भन्छु नौतन मान्छे, अब उसलाई इन्ट्रेस्टै नभएको मान्छे त आउँदैन त्यहाँ है। अनि कोही एमाले छोडेको, कोही कङ्ग्रेस छोडेको, कोही कहाँबाट कोसँग रुष्ट भएको मान्छेहरूसँग भेट भइरहेछ क्या। संवाद त भइरहेछ, तर त्यस्तोमा हाम्रो टाइम पास भइरहेछ।
नै जे होस्, अब यो विकल्प आउने भयो। अनि मेयर साहबले खास गरी यो नगरपालिकाका जुन योजनाहरू छन् यसलाई त प्रकाशनमा त आएको होला, त्यो प्रकाशन मैले लिन सक्ने त्यस्तो प्रकाशनहरू नगरमा उपलब्ध छन् होला
आउनुहोस् न, योजना शाखामा आउनुहोस्, हाम्रो त्यो दिइहाल्छ।
भन्नाले त्यो योजनाबाट लिन सकियो कि सञ्चारतिरबाट लिन सकियो त?
हाम्रो योजनामा आएर दिँदा पनि हुन्छ, सूचना शाखालाई पनि योजनाले नै दिने हो होइन।
हजुर,
योजनाको कुराहरू गर्दाखेरि हुन्छ। अब कुन कुन चाहिँ तपाईँलाई चाहिएको होइन, भौतिक संरचना अन्तर्गतको भने योजनाबाट दिने भयो होइन।
मैले खास गरी
अब सामाजिक स्वास्थ्यगत कुराहरू छ भने त्यो चाहिँ फेरि डिपार्टमेन्ट हाम्रोहरू छ विभिन्न होइन, त्यो विभिन्न महाशाखाबाट।
खास गरी मेयर साहब आइसके पछाडि नगरपालिकाले गरेका उपलब्धिहरूलाई हेर्नलाई,
अच्छा, त्यो त योजनाबाट लिँदा हुन्छ है, हुन्छ, म तपाईँलाई उपलब्ध गराइहाल्छु।
किनभने हामीले के हेर्नुपर्छ भने पहिलेको र अहिलेको अवस्थामा कसरी भिन्न आयो भन्ने पनि एउटा चित्र त हेर्नु पर्यो।
हो हो हो। र एउटा कुरा चाहिँ अब हेर्न नसक्ने, फिल गर्न सक्ने कुरा चाहिँ के छ भने मैले धरानलाई चेतनागत हिसाबले चाहिँ धेरै माथि उठाएको छु। हिजो जो दिनभरि सुत्थ्यो, आज दिनभरि श्रम गर्न आउँछ। देशको माया उसलाई लाग्न थाल्यो क्या। हिजो बाल मतलब छँदैछ, पैसा छँदैछ, घर छँदैछ, दोकान छँदैछ, गाडी छँदैछ भन्ने खालको मान्छेहरू पनि आज दिनभरि चुरचुर त पसिना बगाएर देशको लागि श्रम गर्छ नि। त्यो चाहिँ सबभन्दा ठुलो उपलब्धि हो मेरो लागि। मैले गरेको चेन्जै त्यही हो। अरू त यो बाटोसाटो यो भवनहरू भत्केर जान्छ, तर जुन एउटा संस्कृति मैले श्रम संस्कृति सुरु गरेको छु त्यही हो मैले जीवनमा सोच्न सक्ने र यो समाजले सम्झिरहने पनि।
अनि बाहिर एउटा
त्यो हेबिचुअल जुन मान्छेलाई चेन्ज गर्नु चाहिँ ठुलो विकास रहेछ नि त होइन। सुतिरहने मान्छेलाई उठाएर काम गराउनु लाउने भनेको त्यो त ठुलो चेन्ज हो नि।
त्यो कन्सियसनेस भनेको प्रब्लम।
हो हो यो चिज क्या। अनि जुन चाहिँ टेन्जेबल हुँदैन, मेजरेबल छैन होइन। तर
बाहिर एउटा क्वेसन नि मेयर साहब, जस्तो यो खास गरी बेलायतले जुन यो सैनिक सेवामा रहेकाहरूलाई उता बसाइको व्यवस्था गरेपछि धरानमा अलिकति मानवीय पलायन भयो भन्ने किसिमको थियो, अहिले कस्तो छ त्यो अवस्था?
तपाईँको आर्थिक पलायन, आर्थिक क्षति भयो नि ठुलो सबभन्दा त होइन। अब जस्तै यहाँ तपाईँ हेर्नुहुन्छ भने यो घरको लाउरेको घर, त्यो पल्लोपट्टि चाहिँ डाक्टरको घर हो, यता हेर्नुहुन्छ भने सबै लाउरेले बनाएको घर। यहाँसम्मको स्थिति होइन आएको छ कि अब घरैभरि कोठैपछि मान्छे छ, उसको भाडा कलेक्सन गरेर युके पठाइदिनु, त्यहाँसम्म आर्थिक पलायन भएको छ। त्यसलाई चाहिँ मैले विभिन्न बहाना भन्नु मिल्दैन, विभिन्न योजना अन्तर्गत कहिले सुन्नीमा पारुहाङको प्रतिमा बनाउने भनेर, कहिले कोकाको पानी ल्याउने भनेर, कहिले पार्कहरू बनाउने भनेर त्यहाँबाट पैसा फिर्ता पनि गर्दैछ क्या। अस्ति सुन्नुभयो नि, युके गएर मैले 5.5 करोड जति पैसा होइन, यो चाहिँ नयाँ भयो भनेर थुप्रो चर्चा पनि भयो। अब हङकङ जाँदैछु म फेरि होइन। त्यसरी चाहिँ पलायन भइसकेको पुग्यो नि त। त्यो त लाउरे त गयो गयो, साथै उसको प्रोपर्टी पनि यहाँबाट पठाइदिनु पर्ने भयो होइन, पैसा पनि गयो। यसले चाहिँ ठुलो क्षति धरानलाई अब गरेको छ होइन, जसले गर्दाखेरि चाहिँ अब बिजनेसहरू जुन किसिमले पहिला एउटा फ्लोरिस स्थितिमा थियो होइन, त्यो चाहिँ त्यत्रो नभएको भन्ने गुनासो पनि बजारमा छ होइन। अब इन्कमको हिसाबले अलिक पैसा कमाउँछ नै लाउरे समुदायले होइन। र उहाँहरूको कस्तो हुन्छ भने फेरि पैसा कमाउनु मात्रै ठुलो कुरो होइन, खर्च पनि गर्नु जानेको हुन्छ क्या। अब कमाइ मात्रै रहन्छ, खर्च गर्दैन भने त त्यहाँ त हुँदैन। हेर्नुहोस् व्यवसाय त होइन, आर्थिक रूपमा त्यो भेलोसिटी अफ मनी भन्छ, त्यो त भएन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ कस्तो भने अलिकति खानामा पनि उ गर्ने, लुगा पनि राम्रो लाउने होइन, अलिकति लाइफस्टाइल होइन, गाडीहरू किन्ने, करोडको भनेपछि त त्यहाँ त त्यसले त धेरै चल्यो नि त, ग्यारेज चल्यो, पेट्रोल पम्प चल्यो होइन, हरेक कुरा चल्यो। त्यसले गर्दाखेरि अब त्यो खालको मान्छेहरूको बसोबास हटेको कारणले विगतमा भन्दा ठुलो समस्याकै रूपमा भनौँ न चाहिँ छ छन चाहिँ। त्यसलाई चाहिँ अब बिस्तारै बिस्तारै अब स्वदेशमै बस्नुपर्छ है भन्ने किसिमको एउटा आह्वान जस्तो पनि गरिरहेछौँ हाम्रो यो श्रम अभियानमा। र अहिले यहाँ के अरे सुसुप्त तरिकाले बसेको लाउरे कम्युनिटीलाई होइन, म चाहिँ कस्तो मान्छे हो भने सर, तपाईँ यहाँ बस्नु, तपाईँलाई पनि एउटा काम गर्नु लगाइहाल्छु है, त्यसै चाहिँ बस्नु हुँदैन है भन्ने मेरो मान्यता छ। जसले जे सकेको होइन।
ए मेयर साहबलाई
अब तपाईँ सुन्नु न, तपाईँ अब पिएचडी गर्दै हुनुहुन्छ, तपाईँलाई म त्यही खालको काम दिइहाल्छु फेरि होइन। तपाईँ पाइप तान्नु आउनुपर्छ भने होइन, आउँदा हुन्छ कहिलेकाहीँ शरीरको लागि, तर तपाईँलाई म बिजी राख्छु होइन, सबैलाई बिजी राख्छु। त्यसले गर्दा अलिकति सुसुप्त अवस्थामा रिटायर लाइफ भनेको चाहिँ सुसुप्तै प्रायः हुँदो रहेछ। त्यो खालको कम्युनिटीलाई पनि लाउरे कम्युनिटीलाई अहिले लिएर पार्कहरू बनाउनु लाउँदैछ होइन। प्रत्येक बिहिबार श्रम गर्नुहुन्छ है, खुट्टा दुखेको छ, यस्तो दुखेको छ भन्दै हुनुहुन्थ्यो, त्यो पनि निको भइसक्यो भन्नु होइन।
बिहिबार कि शनिबार सर?
सोमबार चाहिँ हाम्रो हुन्छ, तर उहाँहरूको चाहिँ बिहिबार छ क्या।
ए ए
श्रमबार चाहिँ उहाँहरू पनि आउनुहुन्छ, बिहिबार होइन मेरो लागि, फेरि त्यो चाहिँ सफाबार हो। यो बारहरू पनि मेरो फरक फरक छ। शनिबार चाहिँ मेरो श्रमबार हो, श्रमबार चाहिँ उहाँहरू आउनुहुन्छ हामीसँगै, त्यो चाहिँ बृहत हुन्छ। उहाँहरूले चाहिँ फेरि फाल्टै गर्नुहुन्छ कि बिहिबार। र यसरी चाहिँ उहाँहरूलाई पनि मैले योगदान गर्नुपर्छ भनेर गरिरहेको छु र यो चिज छ मेरो चाहिँ।
हस् मेयर साहब, धन्यवाद समय दिनुभयो।
ल हुन्छ, हस्, thank you, thank you so much.